ठुलो समस्या, बिग इस्यु फेस गरेको भनेको यो सहकारीको समस्या। गुनासो आउँछ, फोन मार्फत आउँछ, विभाग मार्फत आउँछ, कर्मचारी इभन बाटोमा भेट्दाखेरि आउँदै गर्दा यो सहकारीको विभिन्न समस्याहरू अब मलाई मेरो कानमा परिरहेको थियो। अब यो सहकारी के रहेछ त इतिहास भनेर मैले अलिकति अध्ययन पनि गरेको थिएँ। मलाई लाग्छ यो सहकारीको औपचारिक इतिहास त त्यस्तो हाम्रो नेपालको उसमा चाहिँ 2010 सालमा सुरु भयो, तर वैश्विक इतिहास हेर्दाखेरि 1761मा मार्च 14, 1761मा चाहिँ फेनविक भन्ने एउटा चाहिँ व्यापारीले फेनविक विभर सोसाइटी भनेर स्कटल्यान्डको एउटा कुनै त्यो जोन आकाश, हामी अहिले जुन कन्जम्सन गर्छौँ अल्कोहल, स्कच व्हिस्की, त्यो स्कच व्हिस्कीको बाहिरपट्टि गेटमा बसेर त्यो ओटमिल भनेर जौ चाहिँ बेचेर त्यहाँबाट सुरुवात गर्नुभएको रहेछ अनौपचारिक रूपमा भन्दाखेरि स्कटल्यान्डमा। अनि त्यहाँबाट चाहिँ नर्थ अमेरिका, वेस्टर्न युरोपदेखि जापानसम्म यो फैलिएको थियो। तर औपचारिक आधुनिक इतिहास हेर्ने हो भने लन्डनबाट, इङ्ल्यान्डबाट चाहिँ रकडेल पायनियर्स भन्ने, त्यसको 1761को 83 वर्षपछि चाहिँ 1844मा चाहिँ यो सहकारी सम्बन्धी मुभमेन्ट चलाउनु भएको रहेछ, एउटा सहकारी अभियान भनेर चलाउनु भएको रहेछ रकडेल पायनियर्स भनेर। त्यस पश्चात यो सहकारीको सुरुवात भएको थियो। 2014सम्मको डाटा हेर्ने हो भने पनि अहिले हेर्ने हो भने 1 अर्ब प्लस जनसङ्ख्या चाहिँ हजुरको सहकारीमा आबद्ध छ, सदस्य छ। 250 मिलियन भनेको चाहिँ हजुरको करिब 25 करोड मानिसहरूले चाहिँ यसबाट डाइरेक्ट बेनिफिट, रोजगारी प्राप्त गरेका छन्। र टप विश्वकै 300 टप युनिभर्सिटी के अरे कोअपरेटिभ्सहरूको ग्लोबल टर्नओभर हेर्ने हो भने पनि 2.2 ट्रिलियन डलर्सभन्दा बढी छ। भनेपछि यो सहकारीको इतिहास केलाउँदै गर्दाखेरि यो सहकारीले गर्विलो इतिहास पनि बोकेको छ, रोजगार पनि दिएको छ र यसमा आबद्ध जनसङ्ख्या, मानिसहरूको सङ्ख्या पनि एकदम ठुलो छ। भनौँ न 8 अर्ब, 7-8 अर्ब भएको जनसङ्ख्यामा 1 अर्ब प्लस जनसङ्ख्या चाहिँ सहकारीमै आबद्ध छ। भनेपछि यसको ठुलो ग्लोबल नेटवर्क पनि छ। र हाम्रै छिमेकी देश बङ्गलादेशमा हेर्ने हो भने मोहम्मद युनुसले एउटा ग्रामीण ब्याङ्क खोलेर माइक्रो क्रेडिटको आधारमा उनले नोबल पिस प्राइज पनि पाउनु भएको थियो 2006मा। मलाई लाग्छ त्यसको जग पनि यो कोअपरेटिभको एउटा जग हो। उहाँले माइक्रो क्रेडिटमा प्रोपोरहरूलाई चाहिँ सहयोग पुर्याउने हिसाबले ग्रामीण ब्याङ्क खोल्नु भयो, ग्रामीण ब्याङ्कहरूलाई चाहिँ प्रमोट गर्नुभएको थियो। त्यसै कारणले नोबल पिस प्राइज पाउनु भएको थियो। यसरी हेर्दै जाँदा सहकारी चाहिँ साँच्चीकै विश्व परिवर्तनको एउटा आयाम बन्न सक्छ, रूपान्तरणको आयाम बन्न सक्छ भन्ने हिसाबले पवित्र उद्देश्यको हिसाबले खोलिएको थियो। र त्यही हिसाबले विश्वभर अहिले ग्लोबल नेटवर्क पनि छ र हाम्रो नेपालमा पनि कोअपरेटिभहरूको धेरै सङ्ख्या धेरै छ। र 2013 सालको प्रथम आवधिक योजना बनाउँदाखेरि पनि सहकारी शाखा खोल्नुपर्छ भनेर त्यहाँ लेखिएको पनि छ। राष्ट्र ब्याङ्कमा एउटा छुट्टै सहकारी शाखा खोल्नुपर्छ भनेर प्रथम आवधिक योजनामा लेखिएको पनि छ। यस्तो इतिहास बोकेको यसरी कोअपरेटिभले धेरै रूपान्तरण पनि गरेको छ नेपालमा। सायद लाग्छ 7वटा सिद्धान्त होइन कोअपरेटिभको, 7वटा सिद्धान्त मात्रै ग्लोबल रूपमा मिल्ने 3टा कुराहरू छन्। एउटा चाहिँ भनेको सेयर, एउटा इम्पावरमेन्ट सशक्तिकरणको कुरा छ, अर्को सेयर्ड अनरसिप साझा स्वामित्वको कुरा छ र अर्को डेमोक्रेटिक कन्ट्रोल भन्छ भनेको त्यो चाहिँ भनेको लोकतान्त्रिक नियन्त्रण हुनु चाहिँ। यी चाहिँ विश्वको अरू जुनसुकै देशले 7वटा सिद्धान्तलाई फरक फरक तरिकाले परिभाषित गरे पनि यी 3टा सिद्धान्त चाहिँ मलाई लाग्छ सबैतिर साझा छ र नेपालमा को कन्टेक्समा पनि त्यही हो र त्यो कुरा हुनुपर्थ्यो सहकारीमा भन्ने लाग्छ मलाई। र अहिले पनि अब कुनै कुनै सहकारी जसले यी साझा सिद्धान्तहरूलाई चाहिँ फलो गर्नुभएको छ, स्ट्रिक्टली फलो गर्नुभएको छ, ती सहकारीहरू असफल भएका छैनन्। र केही सहकारीहरूले चाहिँ सशक्तिकरणको पाटो छोडेर अब जग्गा व्यवसाय गर्नतिर लागेर अनि साझा स्वामित्वको कुराहरूलाई छोडेर अघि कतिपय सदस्यहरूले छोड्दै पनि गइरहेछ, खोलो तर्यो लट्ठी बिर्स्यो भने जस्तो त्यस्तो पनि छ। र अनि डेमोक्रेटिक कन्ट्रोल पनि भएन, नियन्त्रण पनि भएन, लोकतान्त्रिक नियन्त्रण पनि नभएको कारणले आज सहकारीको नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सहकारीहरू समस्याग्रस्त बन्नु परेको छ। त्यही समस्याग्रस्त सहकारीहरूको समस्याहरू उल्झनहरूलाई सुल्झाउनका लागि चाहिँ समस्याग्रस्त सहकारी व्यवस्थापन समिति निर्माण गर्नुपर्ने अवस्था छ। भनेपछि हिजोको पवित्र उद्देश्य लिएर आएको सुनिरहेछ सहकारी चाहिँ आज यस्तै समस्याग्रस्त बन्नुको मूल जड के हो त?
अब यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, यसको उत्थान कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले आजको कार्यक्रम, हिजोको कार्यक्रम हामीले आयोजना गरेका थियौँ। यसमा हाम्रो दिग्गज व्यक्तित्वहरू विज्ञ काशीराज दाहाल सर पनि आइसक्नु भएको छ। तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ, धेरै कुराहरू अनुभव सेयर पनि गर्नुभयो होला आफूले कुरा बुझेका कुराहरू। र हामीलाई पनि के लाग्छ भने स्थानीय सरकार लोकतन्त्रको प्रयोगशाला, मैले सधैँ भन्दै आइरहेको यो स्थानीय नागरिकसँग प्रत्यक्ष जोडिएको कुराहरू, यो चाहे अब अघि बलराम सरले भन्नुभयो कतिपय प्रदेशका अधिकार क्षेत्रमा भित्रकामा गएर अनुगमन गरियो भनेर, तर त्यहाँ किन गइयो त भन्दाखेरि त्यो बचतकर्ता त हाम्रो पनि नागरिक हो नि त, स्थानीय सरकारको नागरिक पनि हो नि त। त्यस कारणले चाहे त्यो सङ्घीय सरकारको होस्, चाहे त्यो प्रदेश सरकारको अधिकार क्षेत्र होस्, अनुगमन चाहिँ हामीले पनि गर्न सक्नुपर्छ त्यो किसिमले। किनभने स्थानीय सरकार डाइरेक्टली रिलेटेड हुन्छ कि त्यो अनुगमन भने सङ्घीय सरकार आएर प्रदेश सरकार आएर गरिदिनु भन्दा पनि स्थानीय सरकार नै प्रभावकारी हुन्छ। बरु त्यसको कारबाहीको नियमनको पाटो चाहिँ प्रदेश सरकारले गर्ने हो कि सङ्घीय सरकारले भन्ने हिसाबले चाहिँ सोच्नु दोस्रो पाटो होला। तर अनुगमन चाहिँ साँच्चीकै स्थानीय सरकारले गर्दा साँच्चीकै प्रभावकारी देखिएछ भन्ने हिसाबले मैले यो कुरा हजुरहरू मार्फत जगजाहेर गर्न चाहेँ र यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। यो यस्ता कार्यक्रम हामी नियमित रूपमा गर्छौँ। साँच्चीकै इम्पावरमेन्ट भने सहकारीको एउटा पाटो ग्लोबल सिद्धान्तको उसमा चाहिँ इम्पावरमेन्ट पनि भएको हुनाले हामी अनुगमन गर्ने, नियमन गर्ने कर्मचारीहरूमा पनि त्यो इम्पावरमेन्ट चाहिन्छ भन्ने हिसाबले हेतुले यो कार्यक्रम आयोजना गरिएको। यस कार्यक्रमको उच्च सफलताको कामना गर्दै।